आज साउने संक्रान्ति लुतो फालेर समेत मनाइँदै यसो गर्दा छाला सम्बन्धी कुनै पनि रोग नलाग्ने विश्वास। सरकारले दिएको समर्थन फिर्ता लिने जसपा नेपालको निर्णय। राष्ट्रिय सभामा अल्पमतमा पर्यो ओली नेतृत्वको सरकार। शिक्षाको पहुँच देशका कुना काप्चासम्म पुर्याउनु पर्ने टटकारो चुनौती रहेको नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रशासनिक संहितालाई सुदृढ बनाउन जोड दिने नवनियुक्त मन्त्री भगवती न्यौपानेको भनाई। जनतालाई छिटो सेवा प्रवाह गर्ने कुरामा प्राथमिकता दिने कुरामा जिकिर। मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सामान्य भएको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। भ्रष्टाचार विरुद्ध राप्रपाको अभियान शुक्रबार प्रदर्शनसहित अख्तियारलाई ज्ञापन पत्र बुझाउने। सशस्त्रका एसएसपी मनिष थापा डीआईजीमा बढुवा सिफारिस। कुलिङ अफ पिरियड प्रकरणमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ासँग छानबिन समितिले लियो बयान। विश्व पौडेलको हस्ताक्षरवाला हजारको नयाँ नोट छाप्ने मन्त्री परिषदबाट निर्णय। ताहाचल स्थित किताबखानाका शाखा अधिकृत धनेश्वर परसाई घुस मुद्दामा दोषी ठहर। सरकारले साउन 16लाई राष्ट्रिय कोदो दिवसका रूपमा मनाउने। चेपाङ विद्यार्थीले बनाए सेटेलाइट, पुग्दैछ अन्तरिक्ष। युएईको जेलमा रहेका 120 नेपालीले पाए आम माफी। 2 करोड बढी राजस्व छलीका विद्युतीय उपकरण सहित चिनिया नागरिक पक्राउ। शेयर बजार उच्च अङ्कले बढेर 2794 बिन्दुमा 14 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार। सिरियामा इजरायली आक्रमण, एक सर्वसाधारणको मृत्यु, 18 जना घाइते। राष्ट्रिय खेलकुद परिषदलाई चीनले दियो 85 लाख रुपियाँ बराबरको सहयोग सामग्री। र इङ्ल्यान्डका जो रुट आइसिसी टेस्ट क्रिकेट वरीयताको ब्याटिङतर्फ शीर्ष स्थानमा। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुमन अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ लुतो फालेर साउने संक्रान्ति मनाइँदै भन्ने प्रसङ्गबाट। आज साउन महिनाको पहिलो दिन अर्थात् साउने संक्रान्ति पर्व मनाइँदैछ। असार महिनाभर धान रोपाइँ लगायतका खेतीपातीका कारण थाकेका किसान हिला मैलो पखाली घर परिवार र आफन्तका साथ रमाइलो गरी भोज खाएर साउने संक्रान्ति पर्व मनाउने गर्दछन्। हिलो माटोमा काम गर्नुपर्ने भएकाले छाला सम्बन्धी रोग नलागोस् भनेर साउने संक्रान्तिको दिन लुतो फाल्ने प्रचलन समेत छ। परम्परा अनुसार काग भलायो, कुकुर डाइनो, लुतेझार, पारी अमला, कागती अम्बा, नासपति आदि औषधिको रूपमा समेत प्रयोग हुने वनस्पति राखेर कण्डारक नाम गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्ट बजाउने, ढोका बन्द गर्ने चलन छ। यसो गर्दा छाला सम्बन्धी कुनै रोग नलाग्ने विश्वास समेत रहेको छ। साउन महिना भगवान शिवको पूजा गरेर पनि मनाइन्छ। महिलाहरूले हरियो चुरा, रातो पहेँला वस्त्र, मेहेन्दी लगाउँछन् र साउनको प्रत्येक सोमबार व्रत बसेर शिवको पूजा आराधना गर्दछन्। साउन महिनाभर देशभरका शिवालय विशेष गरी पशुपतिनाथ मन्दिरमा भक्तजनको भिड लाग्ने गरेको छ। तपाईहरूलाई पनि हाम्रो न्युजको तर्फबाट साउने संक्रान्तिको विशेष शुभकामना। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले नेपाल सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। बुधबार बसेको संसदीय दल बैठकले केपी शर्मा ओली नेतृत्वको संघीय सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। यसअघि भूमि अध्यादेश विधेयक ल्याउँदा विरोध गरेको जसपा नेपालले अहिले पनि भूमि विधेयकसहित प्याकेजमा सहमति खोजेपछि सरकार त्यसमा तयार नभएको र समर्थन फिर्ताको निर्णय जसपाले गरेको हो। जसपा नेपालले सरकारले समर्थन गरे पनि सरकारमा सहभागी भएको छैन। प्रतिनिधि सभामा जसपा नेपालका 5 जना, राष्ट्रिय सभामा 3 जना सांसद छन्। राष्ट्रिय सभामा सरकारले बहुमत पुर्याउन जसपा नेपालको साथ आवश्यक थियो। जसपाले समर्थन औपचारिक रूपमा फिर्ता लिएपछि सरकार राष्ट्रिय सभामा अल्पमतमा पर्नेछ। 59 सदस्यीय राष्ट्रिय सभामा नेपाली काङ्ग्रेससँग 16 र नेकपा एमालेसँग 11 सिट छ। सरकारमा रहेको अर्को दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपासँग 1 सिट छ। बहुमतका लागि 30 सिट चाहिनेमा यो संख्या जोड्दा 28 मात्र हुन्छ। जसपाको समर्थन रहँदा प्रतिनिधि सभामा सरकारसँग 2/3 मत रहेकोमा अब त्यो पनि गुमेको छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले समर्थन फिर्ता लिएसँगै सत्ता साझेदार दल संख्या अब 6 वटामा झरेको छ। रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले सरकारले दिएको समर्थन यसअघि नै फिर्ता लिइसकेको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले शिक्षाको पहुँच देशका कुना काप्चासम्म पुर्याउनु पर्ने टड्कारो चुनौती रहेको बताउनु भएको छ।
बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। वैज्ञानिक, प्राविधिक, व्यावसायिक शिक्षालाई उच्च प्राथमिकता नराख्ने हो भने विद्यार्थीले सिप सिकेर रोजगारी प्राप्त गर्न सम्भव नरहेको उहाँले बताउनुभयो। उहाँले सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर अभिवृद्धि गर्नुको साथै सुविधा पनि विस्तार गर्नुपर्ने खाँचो रहेको बताउनुभयो। उहाँले दुर्गम ठाउँमा भौतिक पूर्वाधार विकासमा पनि ध्यान दिनुपर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। शैक्षिक सचेतनामूलक कार्यक्रमका माध्यमबाट शिक्षा नवप्रवर्तन, सिकाइ सामग्री, प्राविधिक तथा व्यावसायिक शिक्षामा पहुँच अभिवृद्धि, विद्यार्थीका लागि खेल सामग्री व्यवस्थापन, अनुशासन जस्ता विषयमा ध्यान दिन सके समग्र मुलुककै शिक्षामा परिवर्तन हुने उहाँले विश्वास समेत व्यक्त गर्नुभयो। सभापति देउवाले आजको चुनौती आफ्नै गाउँठाउँमा गुणस्तरीय शिक्षा प्रदान गर्न रहेको बताउँदै सामुदायिक विद्यालयहरूले मुलुकको शिक्षा विकासमा महत्त्वपूर्ण योगदान दिएको जिकिर गर्नुभयो। नवनियुक्त संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले प्रशासनिक संघीयतालाई सुदृढ बनाउने कुरामा आफ्नो प्राथमिकता रहेको बताउनु भएको छ। बुधबार साँझ मन्त्री पदको शपथ ग्रहण गरेसँगै पदभार ग्रहण गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रशासनिक संघीयतालाई सुदृढ नबनाई संघीयता बलियो हुन नसक्ने बताउँदै कर्मचारी व्यवस्थापनमा समस्या रहेको र तीन तहका कर्मचारी व्यवस्थापनको समस्यालाई समाधान गर्ने दावी समेत गर्नुभयो। जनतालाई सेवा प्रवाह छिटो छरितो गर्ने कुरामा आफ्नो प्राथमिकता रहेको बताउँदै मन्त्री न्यौपानेले प्रशासनिक संघीयतालाई सुदृढ बनाउनुपर्छ, प्रशासनिक संघीयतालाई सुदृढ नबनाई संघीयता बलियो हुन सक्दैन भन्नुभयो। संघीयता सुदृढ हुन सक्दैन, कर्मचारी व्यवस्थापनमा समस्या छ। तीन तहका कर्मचारी व्यवस्थापनमा जुन प्रक्रियाको समस्या छ त्यो तीन तहको कर्मचारी व्यवस्थापनलाई सबभन्दा पहिला ध्यान दिनुपर्छ भन्ने उद्देश्य छ। जनतालाई सेवा प्रवाह छिटो छरितो गर्नुपर्छ भन्नेमा मेरो प्राथमिकता छ, उहाँले भन्नुभयो। मन्त्री न्यौपानेले जनतालाई आभास हुने गरी आफूले कार्य सम्पादन गर्ने दावी समेत गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सामान्य प्रक्रिया रहेको बताउनु भएको छ। बुधबार सञ्चार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा उहाँले यस्तो बताउनु भएको हो। स्पेन भ्रमणपछि मन्त्रीमण्डल पुनर्गठन गर्ने समाचार सञ्चार माध्यममा आएको थियो नि भन्ने प्रश्नमा उहाँले मन्त्रीमण्डल गठन पुनर्गठन गर्ने कुरा ठूलो कुरा नभएको र प्रधानमन्त्रीले शपथ लिने बेलामै तपाईँहरूको एक वर्षको कार्यकाल हेरिने र कार्यकाल थपघट गरिने उल्लेख गरेको बताउनुभयो। एक वर्ष आफूहरूले कुनै दायाँ बायाँ नभई र उत्तर चढाव नभई बिताएको पनि उहाँले प्रश्न पार्नुभयो। सरकारले एक वर्षको समयमा उपलब्धिमूलक कामहरू गरेको र अर्थतन्त्रलाई सही दिशामा ल्याएको र अब दौडिने परिस्थिति निर्माण भएको गुरुङले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार अर्थात् साउन 2 गते भ्रष्टाचार विरुद्धको प्रदर्शनसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा ज्ञापन पत्र बुझाउने भएको छ। भ्रष्टाचारका काण्डहरू बढ्दै गएको भन्दै राप्रपाले प्रदर्शनसहित ज्ञापन पत्र बुझाउन लागेको हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपा शुक्रबार अख्तियारको कार्यालय पुग्ने प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। गत असार 19 गते बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट राप्रपाले भ्रष्टाचार विरुद्ध देशव्यापी अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। राप्रपाले अख्तियारको प्रदेश कार्यालयहरू, सम्पत्ति शुद्धिकरण विभाग लगायतका भ्रष्टाचार हेर्ने निकायहरूमा समेत चरणबद्ध रूपमा भ्रष्टाचार विरुद्धको दबावमूलक अभियान सञ्चालन गर्नेछ। सरकारका मन्त्रीहरू, उच्चपदस्थ कर्मचारी एकपछि अर्को भ्रष्टाचार काण्डमा संलग्न भइरहेको घिनलाग्दो समाचारहरू दिनुहुँ जसो आइरहेको छ। शुक्रबार प्रवक्ता श्रेष्ठले सामाजिक सञ्जालमा लेख्नु भएको छ। यसै परिप्रेक्ष्यमा राप्रपाले साउन 2 गते शुक्रबार दिउँसो 1 बजे अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचारका सबै काण्डहरूको अध्ययन, अनुसन्धान र कारवाहीको प्रक्रिया तदारुकताका साथ अघि बढाउन आयोगको केन्द्रीय कार्यालय टंगालमा भ्रष्टाचार विरुद्धको प्रदर्शनसहित ज्ञापन पत्र पेश गर्ने कार्यक्रम तय भएको छ। भ्रष्टाचार विरुद्धको अभियानमा सहभागी बन्न राप्रपाले आग्रह समेत गरेको छ। सशस्त्र प्रहरीका एसएसपी मनिष थापा सशस्त्र प्रहरी नायब महानिरीक्षक डीआईजीमा बढुवा सिफारिस हुनुभएको छ। सशस्त्र प्रहरी नियमावली 2072 को नियम 39 को उपनियम 1 को ख बमोजिम बढुवा समितिको बुधबार बसेको बैठकले डीआईजीको लागि बढुवा सिफारिस गरेको हो। समितिले बढुवामाथि चित्त नबुझे 7 दिनभित्र उजुरी दिन सक्ने जनाएको छ। राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ासँग छानबिन विशेष समितिले बयान लिएको छ। बुधबार समितिले पुरानो राज्य व्यवस्था समितिको बैठक कक्षमा खतिवड़ासँग बयान लिएको हो। संघीय निजामती विधेयकको कुलिङ अफ पिरियडमा हेरफेर गरिएको भन्दै छानबिन गरिनुपर्ने माग गरिएपछि काङ्ग्रेस सांसद जीवन परियारको संयोजकत्वमा समिति गठन गरिएको थियो। बैठकमा संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिका सदस्यहरू ईश्वरी घरती, माधव सापकोटा, गणेश पराजुली, सुशीला थिङ, रोशन कार्की, सहसचिव मनोज कुमार गिरी लगायत सहभागी हुनुहुन्थ्यो। सरकारले 1000 रुपियाँ दरको नयाँ नोट छाप्ने भएको छ। नवनियुक्त गभर्नर विश्व पौडेलको हस्ताक्षरवाला 1000 दरको नोट छाप्न हालै बसेको मन्त्री परिषद बैठकले स्वीकृति दिएको हो। नेपाल राष्ट्र बैङ्कबाट 1000 रुपियाँ दरको नयाँ बैङ्क नोट प्रकाशितका लागि बैङ्क नोटको चित्र र आकार स्वीकृति गर्ने अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले गरेको निर्णयमा भनिएको छ। विशेष अदालतले ताहाचल स्थित शिक्षक किताबखानाका शाखा अधिकृत धनेश्वर प्रसाईलाई 3 लाख रुपियाँ घुस लिएको भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। घुस उठाउन सहयोगी भूमिका खेलेका क्यान्टिन सञ्चालक सुदर्शन न्यौपाने पनि दोषी ठहर भएका छन्।
विशेष अदालतका सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले उहाँहरूलाई दुवैजनालाई 6-6 महिना कैद सजाय फैसला गरेको हो। अब दुवैजनाले 1.5-1.5 लाख रुपियाँ जरिवाना बुझाउनु पर्नेछ। उहाँहरूले घुस लिएको रकम समेत जफत हुने फैसला भएको विशेष अदालतका सूचना अधिकारी एकराज रेग्मीले जानकारी दिनुभयो। विशेष अदालतले दुवैजनाबाट 6-6 हजार रुपियाँको दरले अपराध पीडित संरक्षण कोषमा क्षतिपूर्ति भराउनु पर्ने आदेश पनि गरेको छ। सरकारले प्रत्येक वर्षको साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीशोभा गुरुङले यही असार 23 गते बसेको मन्त्रिपरिषद बैठकको निर्णय सार्वजनिक गर्दै आगामी साउन 16 गतेलाई राष्ट्रिय कोदो दिवसको रूपमा मनाउने जानकारी दिनुभयो। कोदोजन्य बाली समूहमा सामान्यतया 10 थरीका बालीहरू बढी प्रचलनमा रहे तापनि नेपालमा कोदो, चिनो, कागुनो र जुनेलो बढी खेती गरिने पर्दछन्। फापर र लट्टे पनि दानाको आकार, प्रकार, पोषण सम्बन्धी गुण र उपभोगको तरिकामा रहेको केही समानताको कारण कोदोजन्य बाली अन्तर्गत नै राख्ने गरिन्छ। विगतमा खाद्य सुरक्षा तथा पोषणको महत्त्वपूर्ण आधारको रूपमा रहेको भए तापनि आधुनिक जीवनशैली र सोसँगै खाने बालीमा आएको परिवर्तन लगायतका कारण कोदोजन्य बालीहरूको उत्पादन तथा उपभोग घट्दै गइरहेको तथ्याङ्कले देखाउँछ। खाद्य तथा कृषि प्रणालीमा देखा परेका समस्या एवं चुनौतीबीच पछिल्लो समय कोदोजन्य बालीप्रति विश्वव्यापी रूपमा नै आम चासो बढ्दै गएको पाइन्छ। कोदोजन्य बालीहरूमा विद्यमान खाद्य सुरक्षा, स्वास्थ्य तथा पोषण एवं जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन सम्बन्धी गुण लगायतले यस्तो भएको हो। कतिपय देशहरूले यस्ता बालीहरूको प्रवर्धनका लागि राष्ट्रिय अभियान सञ्चालन गरेको उदाहरण पनि छन्। यसै सन्दर्भमा मित्र राष्ट्र भारतको प्रस्तावमा संयुक्त राष्ट्रसङ्घ साधारण सभाको 75औं सेसनले पारित गरे बमोजिम सन् 2023लाई अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष इन्टरनेसनल इयर अफ मिलेट्सको रूपमा मनाइएको छ। मूलत कोदोजन्य बालीहरूको महत्त्व बारे प्रचार प्रसार गरी तिनको उत्पादन र उपभोग बढाउन उत्पादक, कृषक, उपभोक्ता र अन्य सरकारहरूलाई प्रेरित गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय कोदोजन्य बाली वर्ष मनाउँदै आइएको छ। प्रविधिको युगमा हरेक नयाँ पुस्ता केही नयाँपन लिएर आउँछ। चेपाङ समुदायका विद्यार्थी पनि नयाँ नयाँ कुरा अन्वेषण गर्दैछन्। त्यसको पछिल्लो उदाहरण हो स्लिपर्स टु स्याट। चितवनको नवोदय माध्यमिक विद्यालयमा अध्ययनरत चेपाङ समुदायका विद्यार्थीले स्याटेलाइट बनाएर नेपालको अन्तरिक्ष अनुसन्धानमा ऐतिहासिक कदम चालेका छन्। स्लिपर्स टु स्याट परियोजना मार्फत यी किशोर किशोरीले सीमित स्रोत साधन र अथक मेहनतको बलमा स्याटेलाइट बनाए, जुन 15 सेप्टेम्बरमा छिमेकी मुलुक चीनबाट प्रक्षेपण गर्ने तयारी छ। स्लिपर्स टु स्याट परियोजना 2081मा सुरु भएको थियो। अन्तरिक्ष प्रतिष्ठान नेपालको पहलमा चितवनको नवोदय र अन्त्योदय माध्यमिक विद्यालयबाट 120 जना विद्यार्थी तालिमको लागि छनौट भए। 7 दिनको तालिममा उनीहरूलाई आधारभूत इलेक्ट्रोनिक्स, कम्प्युटर सञ्चालन र कोडिङ सिकाइयो। हामीले सुरुमा स्याटेलाइट भनेको के हो केही थाहा थिएन। परियोजना सहभागी विद्यार्थी अमृत चेपाङले भने, कम्प्युटर अन अफ गर्न पनि डर लाग्थ्यो। हामीले कहिले कम्प्युटर चलाएका थिएनौँ, तर मेन्टरहरूले सरल तरिकाले सिकाउनुभयो। तालिममा विद्यार्थीहरूलाई इलेक्ट्रोनिक्सका सामान्य सामग्री, क्यामेराबाट फोटो खिच्ने, चित्र बनाउने र कोडिङका आधारभूत ज्ञान सिकाइयो। कक्षा 8 र 9 मा अध्ययनरत यी विद्यार्थीमध्ये 9 जना स्याटेलाइट निर्माणको मुख्य जिम्मेवारीका लागि छानिए। उनीहरूको चयन तालिममा देखिएको सक्रियता र सिकाइको आधारमा भएको थियो। सम्बन्धित विद्यालयले यसमा धेरै सहयोग गरेको स्लिपर्स टु स्याटका प्रोजेक्ट म्यानेजर ऋषभ अधिकारी बताउनुहुन्छ। कम्प्युटर चलाउन नजाने विद्यार्थीलाई लिएर स्याटेलाइट बनाउने कुरा सोचे जस्तो सहज थिएन। यो यात्रा निकै चुनौतीपूर्ण रह्यो। चेपाङ विद्यार्थीहरूले स्कुलको पढाइ, गृहकार्य र परियोजनाको जिम्मेवारीलाई सन्तुलन गर्नुपर्थ्यो। विद्यालय तहमा चलेको यस्तो परियोजना नियमित पढाइलाई अगाडि बढाउन पनि सोचे जस्तो सहज थिएन। बिहान स्कुलमा नियमित कक्षा पढ्थे, दिउँसो 4:30देखि 6 बजीसम्म स्याटेलाइटको काम गर्थे, बेलुका स्कुलका गृहकार्य सक्थे। स्याटेलाइटको काममा यी 9 जना विद्यार्थीलाई सघाउन 6 जना मेन्टर थिए। उनीहरूले स्याटेलाइटका विभिन्न मिसनमा काम गरे। विद्यार्थी अमृतका अनुसार स्याटेलाइटका 4वटा मुख्य मिसन छन्। पहिलो क्यामेरा मिसन, जसले पृथ्वीको सतहमा पानीको मात्रा र प्राकृतिक अवस्था अध्ययन गर्न सहयोग गर्छ। दोस्रो इपिडियम्स मिसन, जसले भूकम्प आउनुभन्दा केही अघि पृथ्वीको सतहमा हुने ससाना हलचल पत्ता लगाउँछ। तेस्रो ADCS, attitude termination and control system, जसले चुम्बकको प्रयोगले सेटेलाइटको दिशा नियन्त्रण गर्छ। र चौथो डिजिटिमिटर, जसले सूचनाहरूलाई एक ठाउँबाट अर्को ठाउँमा प्रसारण गर्छ। यी मिसनहरूका लागि सेटेलाइटमा onboard computer, electronic power system र कम्युनिकेसन सिस्टम जस्ता बस सिस्टमहरू राखिएको छ। विभिन्न घटनामा परेर युएईको जेलमा रहेका 120 जना नेपाली नागरिकले आम माफी पाएका छन्। इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद अल अदहाका अवसरमा युएई सरकारले 120 नेपालीको बाँकी सजाय मिना गरी आम माफी दिएको हो। युएईको आबुधाबी स्थित नेपाली राजदूतावासले बुधबार एक विज्ञप्ति जारी गर्दै विभिन्न कसुरमा सजाय काटिरहेका नेपालीलाई त्यहाँको सरकारले बाँकी सजाय माफ गरेको जानकारी दिएको छ। काठमाडौँको पुरानो सिनामङ्गलबाट राजस्व छलेका 2 करोड बढीको विद्युतीय उपकरणसहित एकजना चिनिया नागरिक पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिका 32 पुरानो सिनामङ्गल स्थित पञ्चमुखी चोकबाट 2,19,76,000 मूल्य बराबरको विद्युतीय सामग्रीसहित 38 वर्षीय चिनिया नागरिक यु वाङ पक्राउ परेका हुन्। वाङले पञ्चमुखी चोकस्थित 5 तले घर भाडामा लिएर अनुमति बिना विद्युतीय उपकरण बिक्री वितरण गरी राजस्व छली गरेको पाइएपछि नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार वाङले बिना बिल बिचकको ल्यापटपमा पाट पूर्जा तथा ब्याट्री, सीसी क्यामेरा, HD camera, घडी लगायतका विद्युतीय उपकरण बिक्री गर्ने गरेको पाइएको छ। वागले उक्त विद्युतीय उपकरणहरूको कच्चा पदार्थ नेपाल भित्राई उत्पादन तथा प्रशोधन गर्ने गरेको सूचनाको आधारमा मंगलबार उनलाई नियन्त्रणमा लिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकारी एवं प्रहरी उपरीक्षक काजी कुमार आचार्यले जानकारी दिनुभयो। शेयर बजार बुधबार पनि उच्च अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से 34.61 अङ्कले बढेर 2794.78 बिन्दुमा पुगेको हो। नेप्से मङ्गलबार पनि 34 अङ्कभन्दा धेरैले बढेको थियो। बुधबार व्यापार बाहेक सबै समूहको सेयर बढेकोमा विकास ब्याङ्क समूहमा लगानीकर्ताको आकर्षण देखिएको छ। बुधबार यो समूहको सेयर 3.86%ले उकालो लागेको हो। बुधबार कुमारी बैङ्कको डिबेन्चर र थ्री स्टार हाइड्रो पावर कम्पनीको सेयर 10%ले बढेको छ। बजार उच्च अङ्कले बढेको दिन माइखोला हाइड्रो पावर कम्पनीको सेयर झन्डै झन्डै 8%ले घटेको छ। बुधबार नेप्सेसँगै कारोबार कम्पनी बढेको छ। मङ्गलबार 9 अर्ब 41 करोडको कारोबार भएकोमा बुधबार 330वटा कम्पनीका 4 करोड 31 लाख किता सेयर 14 अर्ब 3 करोड रुपियाँमा किनबेच भएको छ। समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली रक्षा बल आइडिएफले सिरियाको राजधानी दमास्कसमा रहेको राष्ट्रपति भवनको वरपर र सैन्य मुख्यालयलाई लक्षित गरी हवाई आक्रमण गरेको पुष्टि गरेको छ। इजरायली सेनाले एक्समा पोस्ट गर्दै उक्त क्षेत्रमा रहेको सैन्य लक्ष्यमा प्रहार गरिएको जनाएको हो। इजरायली आक्रमणबाट एक सर्वसाधारणको मृत्यु भएको र 18 जना घाइते भएको सिरियाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आक्रमणपछि दमास्कसको आकाशमा बाक्लो धुवाँ देखिएको छ। आइडिएफले दक्षिण सिरियामा ड्रुज समुदायमाथि भएको आक्रमणप्रति चिन्ता व्यक्त गर्दै आफूले अवस्थामाथि निगरानी गरिरहेको बताएको छ। पछिल्ला दिनहरूमा इजरायलले ड्रुज अल्पसंख्यक समुदायको सुरक्षा गर्न भन्दै सिरियाली भूभागमा हस्तक्षेप गर्न थालेको दावी गर्दै आएको छ। सिरियाली सरकारबाट यसपटकको आक्रमणमा प्रत्यक्ष प्रतिक्रिया भने आएको छैन, तर यसअघि उसले इजरायलको गतिविधि अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन भएको भन्दै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण समेत गराइसकेको छ। सिरियाली सरकार भने इजरायली आक्रमणलाई आपराधिक र गैर कानुनी व्यवहार भन्दै कडा शब्दमा विरोध गरेको छ। राष्ट्रपतिको कार्यालयद्वारा जारी वक्तव्यमा ड्रुज मिलिसिया र बेदुबिन जातिहरूबीचको द्वन्द्व कुनै पनि हालतमा स्वीकार्य नरहेको र यस्ता हिंसात्मक गतिविधिहरू उनीहरूको राष्ट्रिय मूल्य र सिद्धान्तसँग विपरीत रहेको जनाइएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपालाई चीनको युनान प्रादेशिक खेलकुद ब्युरोले खेल सामग्री तथा स्वास्थ्य परीक्षण उपकरण सहयोग स्वरूप हस्तान्तरण गरेको छ। नेपालमा रहेको चिनिया दूतावासका deputy chief de mission Wang झिनले राखेपाका सदस्य सचिव टेङलाल घिसिङलाई सामग्री हस्तान्तरण गरेको राखेपाले जनाएको छ। झन्डै 85 लाख रुपियाँ बराबरको विभिन्न 34 प्रकारका सामग्री हस्तान्तरण गरिएको हो। डेपुटी चिफ the mission वाङका अनुसार यो सहयोगले नेपाली खेलकुदको विकासमा थोरै भए पनि टेवा पुग्नेछ। सामग्री हस्तान्तरण कार्यक्रममा बोल्ने वक्ताहरू चीन सरकारद्वारा विगतमा पनि सहयोग भएको र आउँदो दिनमा पनि निरन्तर सहयोगको अपेक्षा गरेको बताएका थिए। र इङ्ल्यान्डका जो रुट आइसिसी टेस्ट क्रिकेट वरीयताको ब्याटिङतर्फ शीर्ष स्थानमा उक्लिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलको पछिल्लो वरीयतामा एक स्थान सुधार गर्दै रुट शीर्ष स्थानमा पुगेका हुन्। यो वरीयतामा न्युजिल्यान्डको केन विलियमसन एक स्थान सुधार गर्दै दोस्रो र इङ्ल्यान्डकै ह्यारी ब्रुक दुई स्थान तल झर्दै तेस्रो स्थानमा छन्। यस्तै अस्ट्रेलियाका क्यामरन ग्रिन एकैपटक 16 स्थान सुधार गर्दै तेस्रो स्थानमा आइपुगेका छन्। टेस्ट वरीयताको बलिङतर्फ भारतका जसप्रीत बुमराह शीर्ष, दक्षिण अफ्रिकाका कागिसो रबाडा दोस्रो र अस्ट्रेलियाका कप्तान प्याट कमिन्स तेस्रो स्थानमा यथावत छन्। यो वरीयतामा वेस्ट इन्डिजका सामर जोसेफ एकैपटक 15 स्थान सुधार गर्दै 14औं स्थानमा आइपुगेका छन्। टेस्ट वरीयताको अलराउन्डरतर्फ भारतका रविन्द्र जडेजा शीर्ष, बङ्गलादेशका मेहेदी हसन मिराज दोस्रो र दक्षिण अफ्रिकाका बियान मुल्डर तेस्रो स्थानमा यथावत छन्। यो वरीयतामा इङ्ल्यान्डका ब्रेन्डेड कोर्स एकैपटक 14 स्थान सुधार गर्दै 27औं स्थानमा आइपुगेका छन्। टेस्ट वरीयतामा अस्ट्रेलिया शीर्ष, दक्षिण अफ्रिका दोस्रो र इङ्ल्यान्ड तेस्रो स्थानमा यथावत छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।